4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपति पौडेलद्वारा भक्तपुर स्थित नवदुर्गा मन्दिरमा पूजा अर्चना, वैदिक विधि अनुसार पञ्चरङ्गी धागो प्रसाद स्वरूप ग्रहण। आज 44औं विश्व खाद्य दिवसको अवसरमा प्रधानमन्त्री ओलीद्वारा शुभकामना व्यक्त। खाद्य अधिकारको मौलिक हकलाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको विचार व्यक्त। 69औं प्रहरी दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रमलाई मुख्यमन्त्री सिंहद्वारा सम्बोधन। प्रहरी समायोजन ऐन जारी नगर्दा प्रहरी सञ्चालनमा समस्या आएको विचार व्यक्त। राष्ट्रपति मुइजुद्वारा राजनीतिक नियुक्ति खाएका 225 कर्मचारी बर्खास्त, आर्थिक सुधारका लागि बर्खास्त गरिएको राष्ट्रपति कार्यालयद्वारा जानकारी। र टी20 श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा श्रीलङ्काको जित, श्रीलङ्काद्वारा वेस्ट इन्डिज 73 रनले पराजित। अब समाचार विस्तारमा। बडा दशैंको अन्तिम दिन आज कोजाग्रत पूर्णिमाका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले भक्तपुर स्थित नवदुर्गा मन्दिरमा गई पूजा अर्चना गर्नुभएको छ। राष्ट्रपति पौडेललाई नवदुर्गा मन्दिरका मूल नायके सूर्यमान वर्णमाला, मूल पुजारी रमेश कर्माचार्य लगायत सहायक नायकेहरूले नवदुर्गाको प्रसाद प्रदान गर्नुभएको थियो। राष्ट्रपति पौडेलले नवदुर्गा देवगणका मूर्ति अवलोकन गरी दर्शन समेत गर्नुभएको थियो। राष्ट्रपतिले नवदुर्गा भवानीको जमरा एवं टीका प्रसाद, फुलमाला, बिमिरा र पञ्चरङ्गी धागो प्रसाद स्वरूप ग्रहण गर्नुभएको छ। नवदुर्गाका 28 जना देवगण पुजारी तथा तलेजुका मूल नायकलाई राष्ट्रपतिले दक्षिणा दिनुभएको थियो। त्यसैगरी राष्ट्रपतिलाई तलेजु मन्दिरका मूल नायके नरेन्द्र प्रसाद जोशीले तलेजुको फूल माला तथा प्रसाद प्रदान गर्नुभएको थियो। राष्ट्रपतिलाई प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठ, सहायक प्रमुख जिल्ला अधिकारी डोलेन्द्र निरौला, गुठी संस्थान कार्यालय भक्तपुरका प्रमुख खिमा ओली, राष्ट्रिय अनुसन्धान भक्तपुरका प्रमुख टेकराज तिमल्सिना, नागरिक अभियन्ता सुरक्षा निकायका प्रमुख लगायतले स्वागत गरेका थिए। मल्लकालदेखि राजा महाराजाहरूले नवदुर्गाको पूजा अर्चना गर्दै आए पनि बीचमा यो परम्परा टुटेको थियो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र स्विजरल्यान्डको नेसनल काउन्सिलका अध्यक्ष एरिक नसबाउमरबीच त्रिपक्षीय शिष्टाचार भेटवार्ता भएको छ। अन्तर्व्यवस्थापिका संघको महासभामा सहभागी हुन जेनेवा रहनुभएका अध्यक्ष दाहालले स्विस नेसनल काउन्सिलका अध्यक्ष एरिकसँग भेटवार्ता गर्नुभएको हो। भेटवार्तामा त्रिपक्षीय र आर्थिक सम्बन्ध, अन्तर्राष्ट्रिय मुद्दा, बहुपक्षीय सहयोगका साथै नेपालको शान्ति प्रक्रियामा स्विस सरकारको सहयोगका बारेमा छलफल भएको बताइएको छ। भेटमा अध्यक्ष दाहालले नेपालको द्वन्द्व व्यवस्थापन र शान्ति प्रक्रियामा स्विस सरकारले महत्त्वपूर्ण सहयोग गरेको उल्लेख गर्दै नेपाली जनताको तर्फबाट धन्यवाद समेत व्यक्त गर्नुभएको छ। संयुक्त राष्ट्र संघ, आइपियु लगायत बहुपक्षीय मञ्चहरूमा नेपाल र स्विजरल्यान्डले आपसी सहयोग र सहकार्य गर्दै आइरहेको चर्चा गर्दै अध्यक्ष दाहालले आगामी दिनमा दुई देशबीचको पारस्परिक हित र मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ पार्न त्रिपक्षीय, क्षेत्रीय र बहुपक्षीय तहुमा स्विजरल्यान्डसँग काम गर्न नेपाल सधैँ तयार रहेको बताउनु भएको छ। राज्यको शासकीय संरचनामा सीमान्तकृत वर्गको सहभागिता गराउन समावेशी सिद्धान्त लागू गरिरहेको भन्दै उहाँले संघीय संसद र प्रदेश सभामा 33% र स्थानीय तहमा 41% महिला प्रतिनिधित्व सुनिश्चित गरिएको बताउनु भएको छ। संक्रमणकालीन न्यायका लागि द्वन्द्व पीडितलाई न्याय र क्षतिपूर्ति दिन नेपाल सरकार प्रतिबद्ध रहेको बताउँदै अध्यक्ष दाहालले संघीय संसदका दुवै सदनले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सर्वसम्मतिले पारित गरेको बताउनु भएको छ। नेपाल पर्यटकीय रूपमा निकै सम्भावनायुक्त देश भएको चर्चा गर्दै अध्यक्ष नसबाउमरले नेपालको पर्यटन प्रवर्धन र हवाई सेवाको गुणस्तर एवं विकासमा स्विस सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कृषि क्षेत्र हाम्रो अर्थतन्त्रको मुख्य अङ्ग भएकाले यसको विकास गर्नका लागि सरकारले विशेष कार्यक्रम ल्याउने बताउनु भएको छ। आज 44औं विश्व खाद्य दिवसको अवसरमा शुभकामना दिनुहुँदै प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। उहाँले खाद्य अधिकारको मौलिक हकलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको समेत बताउनु भएको छ। उहाँले मुलुकको ठूलो जनसङ्ख्या कृषिमा संलग्न भए पनि गरिबी र भोकमरीमा कृषि क्षेत्रमा संलग्न नागरिक नै पीडित हुनु दुखद अवस्था रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले नेपालमा 62% परिवार कृषिमा संलग्न रहेको भए तापनि हामी खाद्यान्नको अभाव परिपूर्तिका लागि खाद्यान्नको आयात गर्नु दुःख भएको समेत बताउनु भएको छ। उहाँले वर्तमान सरकारले यो अवस्थाको अन्त्य गर्नका लागि सबै प्रयास केन्द्रित गरेको बताउनु भएको छ। अझै 13% जनसङ्ख्या तथा 42 जिल्ला खाद्य असुरक्षाको स्थितिमा रहेको र सो अवस्थालाई दीर्घकालीन रूपमा अन्त्य गर्ने गरी सरकारले काम गरिरहेको समेत दावी गर्नुभएको छ। प्रविधि र उद्यमशीलताको विकास गरी कृषिमा अल्झिएको जनसङ्ख्यालाई अन्य क्षेत्रमा जान प्रेरित गर्ने र त्यसका लागि अनुकूल वातावरण सिर्जना गर्ने उहाँले बताउनु भएको छ। उहाँले कृषिको आधुनिकीकरण र व्यवसायीकरण मार्फत उत्पादन बढाई कृषि उपजको निर्यात गर्ने र यसका लागि अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग समन्वय गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यसमा ठोस कार्यक्रम अघि बढाइएको जानकारी दिनुभएको छ। प्रधानमन्त्री ओलीले नागरिकका खाद्य अधिकार र खाद्य संप्रभुता सम्बन्धी मौलिक हकहरूको परिणाममुखी हुने गरी कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। हाम्रो जीवन र राम्रो जीवन भविष्यका लागि खाना पाउने सबैको अधिकार भन्ने नारासहित आज 44औं विश्व खाद्य दिवस मनाइएको छ। मान्यजनबाट आशीर्वाद स्वरूप नवदुर्गाको प्रसादका रूपमा यस वर्षको बडा दशैंको टीका र जमरा लगाउने सकिएको छ। आश्विन शुक्ल पक्ष चतुर्दशी र पूर्णिमामा आज नै परेकाले यस वर्षको टीका लगाउने आज अन्तिम दिन भएको जनाइएको छ। सूर्योदय कालमा चतुर्दशी र मध्यरातमा पूर्णिमा तिथि परेकाले कोजाग्रत पूर्णिमा आजै परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। साँझमा पूर्णिमा तिथि गर्दा गरिने पूर्णिमा व्रत भने कार्तिक 1 गते बिहिबार परेको समितिले जनाएको छ। बडा दशैंको सार्वजनिक बिदा गत सोमबार सकिएर हिजोदेखि सरकारी कार्यालय खुलेका छन्। टीका र आशीर्वाद थाप्ने क्रम भने कोजाग्रत पूर्णिमामा अखिल बलि प्रति नभएसम्म निरन्तर चलिरहने शास्त्रीय मान्यता रहेको छ। कोजाग्रत पूर्णिमाका दिन राति जागरण बसी महालक्ष्मीको पूजा आराधना गरिन्छ। कार्तिक 1 गतेदेखि नेपालीको महान चाड बडा दशैं समापन हुने बताइएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले संघीय सरकारले प्रहरी समायोजन ऐन जारी नगर्दा प्रदेश सरकारलाई प्रहरीको सञ्चालनमा समस्या आएको बताउनु भएको छ। साइबर सुरक्षा आजको आवश्यकता भन्ने मूल नाराका साथ 69औं प्रहरी दिवसका अवसरमा मधेस प्रहरी कार्यालय जनकपुर धाम धनुषाद्वारा आज जनकपुर धाममा आयोजित समारोहलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले प्रहरी समायोजन ऐन जारी नहुँदा प्रदेश सरकार समस्यामा रहेको बताउनु भएको छ। उहाँले प्रदेशमा लागू औषधको ओसार पोसार, मानव तस्करी, राजस्व चुहावट तथा चोरी डकैती, साइबर अपराध रोक्न प्रदेश सरकारका लागि ठूलो चुनौती रहेकाले समेत बताउनु भएको छ। मुख्यमन्त्री सिंहले यसको नियन्त्रण तथा रोकथामका लागि प्रहरी संगठनले कडा रूपमा लाग्नुपर्ने बताउनु भएको छ। मध्य प्रदेशका गृह कानून तथा सञ्चार मन्त्रालयका सचिव वीरेन्द्र कुमार यादवले सीमित साधन स्रोतका बावजुद प्रहरी संगठनले प्रदेशमा शान्ति सुरक्षा तथा सुशासन कायम गर्न खेलेको भूमिका अति महत्त्वपूर्ण रहेको बताउनु भएको छ। देशमा शान्ति सुरक्षा कार्यमा निरन्तर खट्ने प्रहरी संगठनलाई राज्यबाट समय सापेक्ष आधुनिक संरचना लैजाने तथा समय सापेक्ष सहयोग आवश्यक रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ मधेस प्रदेशका अध्यक्ष राजेश कर्णले प्रहरीले प्रत्येक कार्यमा जनतालाई सहभागी गराउँदै सुशासन दिने किसिमले कार्य गर्नुपर्ने आग्रह गर्नुभएको छ। नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेशमा कार्यरत केन्द्रीय सदस्यहरूको कार्यविभाजन तोकिएको छ। प्रदेश इन्चार्ज गिरिराज मणि पोखरेलले हिजो प्रदेश, जिल्ला, सदन विभाग, जबस मोर्चाहरूमा नेताहरूको कार्यविभाजन तोक्नु भएको छ। इन्चार्ज पोखरेलले प्रदेशमा कार्यरत केन्द्रीय सदस्यहरूको 3 सदस्यीय कार्यालय गठन गरेको मातहतका समितिमा परिपत्र पठाउनु भएको छ, जसमा प्रदेश इन्चार्ज पोखरेल, सह इन्चार्ज बीना मगर र स्थायी समिति सदस्य खगराज भट्ट रहनु भएको छ। यसैगरी प्रदेशका सम्बन्धी विभागमा संयोजन गर्ने गरी 32वटा विभागमा जिम्मेवारी तोकिएको छ। जनवर्गीय संगठन र जातीय मोर्चासँग सम्बन्धित नेताहरूको जिम्मेवारी तोकिएको छ। मिथिला मञ्चमा आज कोजाग्रत पर्वको तयारी सुरु भएको छ। असोज शुक्ल पूर्णिमाको रात मनाइने यो पर्वमा सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरिन्छ। पूर्णिमा तिथि आज साँझ सुरु भएपछि कोजाग्रतका विधि प्रारम्भ गरिनेछ। मिथिलामा यो रात जागरण बस्ने चलन छ। कोजाग्रत पूर्णिमाका दिन जनकपुरको जानकी मन्दिरमा विशेष पूजा गरिन्छ। पान मखान सहित महालक्ष्मीको पूजा आराधना गरिन्छ। भोलिपल्ट सूर्योदय भएपछि कोजाग्रत पूजा समापन गरिन्छ। कोजाग्रतमा महालक्ष्मीको आराधना गर्नाले कहिले दरिद्र नहुने जनविश्वास रहेको छ। कोजाग्रतका दिन मिथिलामा दुध, मखान र पान पनि खाने चलन छ। पान मखान दुवै सौन्दर्य र सुखको प्रतीक मानिन्छ। यसै परम्पराले कोजाग्रतमा पान र मखानको विशेष महत्व छ। वीरगञ्ज रक्सौल नाका स्थित नेपाल भारत सीमामा खटिएका भारतीय सीमा सुरक्षा बल एसएसबी जवानले गोली चलाएको बताइएको छ। नेपाल प्रहरीको टोलीले सो घटनाको अनुसन्धानको क्रममा एसएसबीसँगको सोधपुछमा आफूहरूले गोली चलाएको स्वीकारेको नेपाल प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सीमा क्षेत्रमा एक समूहसँग वाद विवाद हुँदा आफूहरूले सेल्फ डिफेन्समा गोली चलाएको दावी भारतीय प्रहरीले गरेको छ। भारतीय भूमिमा पर्ने अहिरबा टोलाबाट एक समूहलाई लखेट्दै आएका एसएसबीका एक जवानले गोली चलाएको जनाइएको छ। हिजो दिउँसो चलेको गोलीकाण्डबाट कुनै किसिमको मानवीय क्षति नभएको पर्सा प्रहरीले जनाएको छ। प्रहरीका अनुसार नेपाल भारतको सीमा नजिकैबाट एउटा गोलीको खोका बरामद भएको छ। बरामद भएको गोलीको उक्त खोका इन्सास राइफलको रहेको पर्सा प्रहरी प्रवक्ता दीपक भारतीले बताउनु भएको छ। रेसुङ्गामा पहिलो पटक गो महोत्सव तथा श्रीमद् भागवत ज्ञान महायज्ञ सञ्चालन गरिने भएको छ। गुल्मी जिल्लाको धार्मिक, ऐतिहासिक तथा पर्यटकीय क्षेत्र रेसुङ्गा क्षेत्रमा रहेको गौशालामा गो महोत्सव तथा श्रीमद् भागवत ज्ञान महायज्ञ सञ्चालन गरिने भएको हो। रेसुङ्गा संरक्षण समितिको आयोजनामा कार्तिक 8 गतेदेखि 16 गते गाई तिहारका दिनसम्म सञ्चालन हुने गो महोत्सव तथा श्रीमद् भागवत ज्ञान महायज्ञ सञ्चालन हुने रेसुङ्गा संरक्षण समितिका सहसचिव यज्ञ प्रसाद पन्थीले बताउनु भएको छ। हिन्दू धार्मिक परम्परा अनुसार गाईको महत्व थप टेवा पुर्याउने उद्देश्यले गो महोत्सव आयोजना गरिएको पन्थीले बताउनु भएको छ। महोत्सव सफल बनाउनका लागि रेसुङ्गा संरक्षण समितिका अध्यक्ष सुरेन्द्र चन्द्र भूषालको संयोजकत्वमा 1111 सदस्यीय मूल आयोजक समिति गठन गरिएको छ। 33वटा उपसमितिहरू गठन गरेर तयारीलाई तीव्र पारिएको छ। महोत्सवमा सङ्कलित हुने रकमबाट गाईहरूका दीर्घकालीन संरक्षण र सम्वर्धनका लागि अक्षय कोष स्थापना गर्ने आयोजकले जनाएको छ। 2042 सालदेखि व्यवस्थित रूपमा गौशाला चौतारामा स्थानीय जातका गाईहरू संरक्षण गरिँदै आइएको छ। अहिले 150 भन्दा बढी स्थानीय जातका गाईहरू सुरक्षित रहेको जनाइएको छ। देशभर डेंगी संक्रमितको संख्या 19,000 नाघेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाका अनुसार डेंगी संक्रमण मुलुकका 76 जिल्लासम्म फैलिएको समेत जनाइएको छ। काठमाडौँमा 3103, कास्कीमा 2847, तनहुँमा 2107, पर्वतमा 1762, चितवनमा 971 जना डेंगू संक्रमण पुष्टि भएको बताइएको छ। यसैगरी ललितपुरमा 827, गोर्खामा 578, बागलुङमा 610, भक्तपुरमा 355 तथा स्याङ्जामा 335 जनामा डेंगी संक्रमण पुष्टि भइसकेको महाशाखाले जनाएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका रिसर्चर युनिटका संयोजक तथा संक्रमण रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले मनसुन सकिएपछिको अहिलेको अवस्थामा डेंगीको जोखिम अझ बढी हुने बताउनु भएको छ।
हनी ट्र्याप प्रकरण आरोपमा ललितपुरको भैँसेपाटी प्रहरी प्रभागकी तत्कालीन प्रमुख बिनु कुमारी शाही विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। ललितपुर प्रहरी प्रमुख शेखर खनालका अनुसार पक्राउ पुर्जी जारी भइसकेको र पक्राउ गर्नका लागि आवश्यक तयारी भइरहेको छ। उहाँले पक्राउ पुर्जी कहिले जारी भएको भन्ने बारेमा भने केही खुलाउन भएको छैन। पक्राउ पुर्जी जारी भएसँगै शाहीलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउने बाटो खुलेको एसएसपी खनालले बताउनु भएको छ। यस क्रममा जोडिएका एकजना सहायक हवलदार सहित 4 जना पक्राउ परेका छन् भने 3 सहायक हवलदार भैँसेपाटी वृत्तमै कार्यरत भएको प्रहरीले जनाएको छ। हनी ट्र्यापको घटनामा बलात्कारको कसुर लगाएर फसाइदिने भन्दै इन्सपेक्टर शाहीले पीडित भनिएका व्यक्तिसँग 30 लाख रुपैयाँमा डिल गरेको आरोप लागेको छ। पीडितले नै प्रहरीलाई सो घटनाबारे जानकारी गराएपछि घटना बाहिरिएको हो। हनी ट्र्यापमा संलग्न युवती सहित 3 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। घटना बाहिर आएपछि इन्सपेक्टर शाहीलाई जिम्मेवारीबाट हटाएर महानगरीय प्रहरी कार्यालय रानीपोखरी तानिएको छ भने त्यही रहँदा नै उनलाई निलम्बन गरिएको छ। सुर्खेतको लेकबेसी 2 स्थायी घर भई काठमाडौँको कागेश्वरी मनोहरा 9 बस्दै आएका 43 वर्षीय होमबहादुर फौजा मगरलाई कुटपिट गरी हत्या गरिएको अभियोगमा 3 जना पक्राउ परेका छन्। हिजो गोकर्णेश्वर 6 नयाँ बस्ती स्थित सार्वजनिक स्थानमा खस्त घाइते अवस्थामा भेटिएका मगरको उपचारका क्रममा मृत्यु भएको थियो। प्रहरीले फौजा मगरलाई कुटपिट गरी हत्या गरेको आरोपमा पाँचथर घर भई कपन बस्दै आएका 38 वर्षीय अमृत मगर, सिन्धुपाल्चोक घर भई कपन बस्दै आएका 35 वर्षीय भुवन श्रेष्ठ र इलाम घर भई नयाँ बस्ती बस्दै आएकी 27 वर्षीय विमला भट्टराईलाई पक्राउ गरेको जनाएको छ। प्रारम्भिक अनुसन्धानमा कुटपिट अघि अमृत र भुवन दुवैजना विमलाको कोठामा रहेको खुलेको प्रहरीले जनाएको छ। उनीहरू 3 जना कोठामा रहेको समयमा त्यहाँ फौजा मगर पनि आइपुगेको र त्यहाँ विवाद बढेपछि उनीहरूले कुटपिट गरी घाइते बनाएको प्रहरीले जनाएको छ। लोकसेवा आयोगले एकसाथ ठूलो संख्यामा सहसचिव र उपसचिव पदमा खुल्ला र बढुवाको दरखास्त खुलाएको छ। आज आयोगले एक सूचना विज्ञापन खुला गर्दै निजामती सेवाका प्राविधिक तथा अप्राविधिक सहसचिव तथा उपसचिव सहित राष्ट्रिय मानव अधिकार सेवा र स्वास्थ्य सेवातर्फ पनि सहसचिव तथा उपसचिव सहित सो श्रेणीका कर्मचारीका लागि आवेदन मागेको छ। यो आयोगको नियमित तालिका अनुसार प्रकाशित सूचना हो। निजामतीतर्फ प्रशासन, परराष्ट्र, लेखा परीक्षण, इन्जिनियरिङ, वन, कृषि, शिक्षा र विधि सेवाका पदमा आवेदन खुलेको हो। नयाँ ट्र्याक खोलेर सुचारू गरिएको बीपी राजमार्गको धुलीखेल भकुण्डे बेसी खण्डमा रातभर सवारी आवागमन बन्द गरिएको छ। असोज दोस्रो साताको बाढी पहिरो र डुबानले क्षति पुर्याएको भकुण्डे बेसी वर्षे खोला खण्ड काभ्रेको करिब 28 किलोमिटर सडक नयाँ ट्र्याक खोली यात्रुवाहक सवारी साधन सुचारू गरिएको थियो। तर नयाँ ट्र्याकको मर्मत तथा सुधार कार्य भइरहेको साथै जुनसुकै समयमा पनि सुक्खा पहिरो झर्ने सम्भावना रहेकाले बेलुका 6 बजेदेखि बिहान 4 बजेसम्म उक्त खण्ड बन्द गरिएको सडक डिभिजन भक्तपुरले जनाएको छ। बाढीले सप्तरी लगायत तराईका विभिन्न ठाउँमा लगाइएका केरा खेतीलाई नष्ट गरिदिएको छ, जसका कारण किसानहरूले लाखौं रुपैयाँको घाटा बेहोर्नु परेको छ। बाढी पहिरोबाट पुगेको यस क्षतिलाई सरकारले कसरी सम्बोधन गर्दछ भन्ने बारे किसानहरू चासोका साथ पर्खिरहेका छन्। एक रिपोर्ट।
लगाएको बाली घर भित्राउने बेलामा बाढीले नष्ट भएपछि अहिले किसानहरू मर्कामा परेका छन्। केरा खेती गर्ने किसानहरूको बाढीले लाखौंको क्षति भएपछि सप्तरीका किसानहरूको केरा खेतीतर्फ आकर्षण घट्ने भएको छ। केरा खेतीबाट दशैं तिहारका बेला राम्रो आम्दानी गर्दै आएका किसानलाई बाढीले केराको बोट नै बगाएपछि किसानहरूको दशैं नै खल्लो भयो। केरा खेती नष्ट हुँदा घर खर्च समेत चलाउन समस्या हुने अवस्था आएको किसानहरू बताउँछन्। बाढीले फलेको केरा खेतमै डुब्नुका साथै ढलेर नष्ट भएको भन्दै त्यहाँका किसानहरूको गुनासो रहेको छ। यसरी उठाउने बेलामा बाली नष्ट हुँदा केरा खेती व्यवसायबाट विस्थापित हुने अवस्थामा छन्। बिक्री गर्ने समयमा आएको बाढीका कारण केरा खेती गर्ने किसानलाई लाखौं रुपैयाँको घाटा भएको छ।
हनुमान नगर, ककालिनी नगरपालिका 1 भालुवाङका किसानहरू केरा खेती कोशी नदीको बाढीले नष्ट गरेपछि लाखौं रुपैयाँको घाटा बेहोर्नु परेको बताउँछन्। 10 कट्ठा जमिनमा करिब 200 जति केराको बोट लगाएका किसानहरूको अहिले बाढीले नष्ट गरेपछि चिन्तामा परेका छन्। केरा बेच्न तयार भएको समयमा आएको बाढीले सखा पारेपछि अब अन्य विकल्प सोच्नुपर्ने अवस्था आएको किसानहरू बताउँछन्। दशैं तिहार तथा छठ पर्वमा गएको वर्ष झैं यस वर्ष पनि ठेलामा लिएर सप्तरीको कञ्चनपुर, रूपनगर, हनुमान नगर र भातदह बजारमा बेचेर मनग्गे आम्दानी गर्ने योजना बनाएका किसानको बाढीले योजना भत्ताभुङ्ग बनाइदिएको बताउँछन्। लाखौं लगानी गरेर लगाइएको केरा खेतीमा बाढी पसेर नष्ट भएपछि किसानहरू चिन्तित भएका हुन्। बाढीले लाखौंको क्षति भएपछि यहाँका किसानको केरा खेतीतर्फ आकर्षण घट्ने भएको छ। किसानले हालसम्म कुनै निकायबाट पनि राहत नपाएको गुनासो गरेका छन्। यसअघि गएको वैशाखमा हावाहुरी आउँदा पनि केरा ढलेर किसानले ठूलो क्षति बेहोर्नु परेको थियो। बाढीले भारदहको विभिन्न स्थानमा लगाइएको केरामा बोट सुक्न थालेको कृषक इन्द्रदेव लोहनी बताउँछन्। सप्तरीको हनुमान नगर योगिनीमाई नगरपालिका 2 कोशी फलारमा लगाइएको केरा खेती समेत बाढीका कारण नष्ट भएको छ। सो क्षेत्रमा करिब 400 बिघामा केरा खेती गरिएको छ। किसानले हालसम्म कुनै निकायबाट पनि राहत नपाएको गुनासो गरेका छन्। वर्षेनी प्राकृतिक विपदका कारण केरा खेतीमा क्षति हुने गरे पनि किसानले बिमा गरेको रकम समयमा पाउने गरेका छैनन्। कम लगानीमा बढी फाइदा हुने केरा खेतीतर्फ आकर्षण बढेको किसानहरू यति बेला व्यवसायबाट विस्थापित हुने अवस्थामा रहेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत किसानहरूलाई केरा खेती गरी आय आर्जन गर्न उद्देश्यले प्राविधिक सहयोग, अनुदान, केराको बोट वितरण लगायत विभिन्न सेवा सुविधाहरू उपलब्ध गराए पनि किसानहरूको केरा खेतीतर्फ आकर्षणमा परेका किसानहरूलाई यति बेला सरकारले लाखौंको केरा नष्ट हुँदा समेत सरकारले राहत उपलब्ध गराउन सकेको छैन। जसका कारण किसानहरू भोलिका दिनमा केरा खेतीबाट मनग्गे आम्दानी हुने भए पनि बाढी पहिरोबाट हुने जोखिमलाई सरकारले किसानका निम्ति क्षतिपूर्तिको व्यवस्था नगर्ने हो भने यस खेतीबाट किसानहरू पेसा नै परिवर्तन गर्दैनन् भन्न सकिँदैन। यसका निम्ति सरकारले बेलैमा किसानहरूलाई राहत उपलब्ध गराउनका लागि बाढी पहिरोबाट कृषि क्षेत्रमा परेको नोक्सानीको उचित मूल्याङ्कन गरी कृषि राहत उपलब्ध गराई किसानप्रति सरकारको दायित्व देखिने गरी काम गर्नुपर्ने आजको आवश्यकता हो। यसका निम्ति सरकार र कृषक बीच उन्नत स्तरको सम्बन्ध कायम गरी नेपाललाई केरा खेतीको हकमा आत्मनिर्भर बनाउन सके हरेक वर्ष छिमेकी देशहरूबाट करोडौंको केरा खरिद गर्नुपर्ने थिएन। यसका निम्ति सरकारको बेलैमा ध्यान पुगोस्। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।
अब अर्थ समाचार। यस वर्षको बडा दशैंमा हुम्लामा 9.5 करोड रुपैयाँका खसी बोकाको व्यापार भएको छ। जिल्लाभरि खसीको बलि बढी दिने भएकाले र खसी बोकाको मूल्य वृद्धि भएको कारण गत वर्षभन्दा यस वर्ष खसीको मूल्य बढी परेको समेत बताइएको छ। प्रति खसी बोकाको मूल्य 30 देखि 35 हजार रुपैयाँमा बिक्री वितरण भएकाले 9.5 करोडको खसी बोका बिक्री भएको हुम्ला उद्योग वाणिज्य संघले जनाएको छ। यस वर्ष खसीको बलि दिने व्यक्तिको संख्यामा वृद्धि भएकाले र खसीको मूल्य पनि वृद्धि भएका कारण आर्थिक कारोबार बढी भएको संघले जनाएको छ। सिमकोट गाउँपालिका 5 र 6 का 600 भन्दा बढी घरधुरीमा खसीको बलि चढाइएको स्थानीयले बताएका छन्। यो दशैं अधिकांश घर परिवारलाई दशैं मनाउने भएको कारण यसपालि खसीको व्यापारमा वृद्धि भएको छ। जिल्लाभरका 7वटा पालिकामा 44वटा ओडा रहेका छन्। त्यसमा 1000 भन्दा बढी घरधुरी रहेकोमा खसी बोकाको बलि दिएकाले पनि गत वर्षभन्दा बढी व्यापार भएको बताइएको छ। तिब्बतबाट पहिले च्याङ्रा भित्रिने हुँदा खसी बोकाको मूल्य कम पर्थ्यो, तर कोभिड-19मा बन्द गरेकोले हित्सा नाका, चुवाखोला नाका लगायतका नाकाबाट अहिले खसी बोका तिब्बतले खरिद गरी ल्याउन नदिएपछि लोकल खसी जिल्लाभित्र र जिल्ला बाहिरबाट खरिद गरी ल्याउँदा मूल्य आकाशिएको संघले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। माल्दिभ्सका राष्ट्रपति मोहम्मद मुइजुले देशको खर्च घटाउने भन्दै मन्त्री सहित 225 भन्दा धेरै राजनीतिक नियुक्तिलाई बर्खास्त गर्नुभएको छ।
राष्ट्रपति मुइजुले मालदिप्सको ऋण सङ्कटलाई टार्न भन्दै गएको वर्ष सत्तामा आएपछि नियुक्त गरिएका व्यक्तिलाई हटाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। राजनीतिक नियुक्तिहरूको कटौतीले राष्ट्रपतिको सरकारी कार्यप्रणालीलाई सुव्यवस्थित गर्ने र सार्वजनिक कोषको अझ प्रभावकारी प्रयोग सुनिश्चित हुने राष्ट्रपति मुइजुको कार्यालयले निकालेको वक्तव्यमा उल्लेख छ। बर्खास्त भएकामा 7 राज्यमन्त्री, 43 उपमन्त्री र 178 जना निर्देशकहरू रहेका छन्। 5 लाख जनसङ्ख्या भएको सानो देशमा काम नै स्पष्ट नभई पद ओगट्नुको कुनै अर्थ नरहेको राष्ट्रपतिको भनाइ छ। यो व्यापक कटौतीले मासिक झन्डै $370,000 बचत हुने देखिएको छ। अब खेल समाचार। टी20 श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा घरेलु टोली श्रीलङ्काले वेस्ट इन्डिजलाई हराएको छ। हिजो दम्बुलामा भएको खेलमा श्रीलङ्काले वेस्ट इन्डिजलाई 73 रनले हराएको हो। श्रीलङ्काले दिएको 163 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजले 16 ओभर 1 बलमा 89 रन मात्र बनाएको थियो। टस जितेर पहिलो ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित 10 ओभरमा 5 विकेट गुमाएर 162 रन बनाएको थियो। यसअघिको पहिलो खेलमा वेस्ट इन्डिजले श्रीलङ्कालाई 5 विकेटले हराएको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति पौडेलद्वारा भक्तपुर स्थित नवदुर्गा मन्दिरमा पूजा अर्चना, वैदिक विधि अनुसार पञ्चरङ्गी धागो प्रसाद स्वरूप ग्रहण। आज 44औं विश्व खाद्य दिवसको अवसरमा प्रधानमन्त्री ओलीद्वारा शुभकामना व्यक्त। खाद्य अधिकारको मौलिक हकलाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको विचार व्यक्त। 69औं प्रहरी दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रमलाई मुख्यमन्त्री सिंहद्वारा सम्बोधन। प्रहरी समायोजन ऐन जारी नगर्दा प्रहरी सञ्चालनमा समस्या आएको विचार व्यक्त। राष्ट्रपति मुइजुद्वारा राजनीतिक नियुक्ति खाएका 225 कर्मचारी बर्खास्त, आर्थिक सुधारका लागि बर्खास्त गरिएको राष्ट्रपति कार्यालयद्वारा जानकारी। र टी20 श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा श्रीलङ्काको जित, श्रीलङ्काद्वारा वेस्ट इन्डिज 73 रनले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।